धेरै दिनको सोच अनि छोटो प्रयासमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खा नेसनल एसेम्ब्ली यो कन्फरेन्स हल राजेन्द्र भवनमा हामीले आजको पहिलो दिनको कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ। र गोर्खा नेसनल एसेम्ब्ली 2025 स्थान राजेन्द्र भवन, नयाँ दिल्ली, मिति 22 एन्ड 23 2025। र आजको यो एसेम्ब्लीको चेयर गर्नुभएको थियो वरिष्ठ राजनीतिक जातिवादी चिन्तक कार्बी आङलोङबाट एलन सुब्बाजीले आजको चेयर गर्नुभयो। र सुरुमा हामीले डेलिगेट्सहरूलाई welcome गऱ्यौँ। हाम्रो सह संयोजक विक्रम छेत्रीले welcome गऱ्यौँ अनि अभियन्ता डेलिगेट्सहरूलाई हामीले हाम्रो पक्षबाट टोपी लगाएर welcome गऱ्यौँ। हाम्रो आज नर्थ इस्टबाट नै विशेष प्राय प्रतिनिधिहरू थिए, दिल्लीबाट थिए अनि बिहारबाट थिए, कर्नाटकबाट थिए। र सुरुमा हामीले गोर्खाल्यान्डको सङ्घर्षमा शहादत प्राप्त गर्नुहुने ती वीर वीराङ्गनाहरूको श्रद्धाञ्जलीमा हामीले एक मिनटको मौन धारण गऱ्यौँ। त्यस पश्चात विगत 2021देखि आजसम्म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले धारावाहिक रूपमा कार्यक्रम गरेको आजको यो एसेम्ब्लीमा हाम्रो अभियन्ता जोकमान थापाले प्रस्तुत गर्नुभयो। विशेष गरिकन जुन डाटाहरू हाम्रो दिनभरिको जुन प्रोसिडिङ, जुन महत्त्वपूर्ण काम हाम्रो अभियन्ता डिपीजीले गर्नुभयो, नोट गर्नुभयो। अनि नागाल्यान्डबाट नागाल्यान्ड गोर्खा एसोसिएसनको पक्षबाट उहाँहरूको शुभकामना वक्तव्य पनि उहाँले पढेर सुनाउनु भयो। र हामीले आज गोर्खाल्यान्ड राज्य गठनको निम्ति हामीले तीनवटा प्रस्ताव म आफैले यहाँ टेबल गरेँ र तीनवटा प्रस्ताव म तपाईँहरूलाई भन्छु। इमान्दार अनि परिश्रमी भारतीय गोर्खाहरू देशमा प्रत्येक क्षेत्रमा उत्कृष्ट छन् भन्ने परिचय दिइसकेका छन्। त्यसमा पनि पराधीन देशलाई स्वाधीन बनाई देशलाई नयाँ संविधान दिनुमा हाम्रो जातिको योगदान यो देशले स्वर्णिम अक्षरले लेखिसकेका छन्। स्वाधीनता अघिदेखि पछिसम्म सङ्घीय व्यवस्थाले जातिको नाममा राज्यको गठनले विभिन्न जातिको देशमा पहिचान स्पष्ट गरेको इतिहास छ। भारत देशको मुख्य दुई सिमानाहरू नेपाल अनि बङ्गलादेश राष्ट्रका दुई बङ्गाली भाषी अनि नेपाली भाषीहरूसित मेल खाने दुई जातिहरू बङ्गाली जाति अनि नेपाली भाषी गोर्खा जाति देशको स्थायी नागरिक भए तापनि बङ्गाली जातिलाई उनीहरूको राज्य भएकोले उनीहरूलाई कहिले पनि कसैले पनि विदेशी भन्नेनन् अथवा भन्न चाहँदैनन्। तर हामी नेपाली भाषी गोर्खा जातिलाई विदेशीको रूपमा चिन्हित गरेर विदेशीको कलङ्क लगाएर हामीलाई हरेकपल्ट धेरै वर्षदेखि अपमानित गरेका छन्। र यो जुन चाहिँ विशेष जुन यो जुन चाहिँ अवहेलना अपमानित छ त्यो माथि नै तीनवटा हामीले प्रस्ताव राख्यौँ। यो प्रस्तावहरू म तपाईँलाई पढेर सुनाउनु मलाई आवश्यक लागेन, किनभने यो प्रस्तावमा एक नम्बर प्रस्ताव त गोर्खाल्यान्ड राज्यको गठन हुनुपर्छ भन्ने छ। दुई नम्बर प्रस्ताव यो देशले गोर्खाल्यान्डको सङ्घर्ष अथवा गोर्खाल्यान्डको आवश्यकता भारतीय गोर्खाहरूको बुझ्नुपर्छ, दार्जिलिङ केन्द्रित र दार्जिलिङ नियन्त्रण हुनु हुँदैन र यो सङ्घर्ष दार्जिलिङ बाहिर निकाल्नुपर्छ भन्ने प्रस्ताव हो। अनि तिन नम्बर कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ विभिन्न राज्यमा रहेका सङ्गठनहरू, जातीय सङ्गठन, सामाजिक सङ्गठन, साहित्यिक सङ्गठनहरूले गोर्खाल्यान्डको मुद्दाको रेजोल्युसन लिनुपर्छ भन्ने प्रस्तावहरू आज यहाँ राखियो। र प्रस्तावमा विशेष गरिकन हाम्रो दिल्लीका डियुका प्रोफेसर डाक्टर सरोज गिरीले आफ्नो विचार राख्नुभयो। त्यसरी नै कार्बी आङलोङबाट तिलक रिजालले राख्नुभयो। एसएससिसीका जोइन्ट कन्भेनर अजय दाहालजीले राख्नुभयो। मिजोरमबाट त्यसरी राख्नुभयो। हाम्रा सोसियल थिङ्क ट्याङ्कर बुद्धिजीवी दीपक भारती सरले आफ्नो वक्तव्य सुझाव राख्नुभयो। अनि अरुणाचल प्रदेशबाट सानु तामाङले यो प्रस्तावमाथि र गोर्खाल्यान्डको आन्दोलन विफलता अनि सफलता निकासको निम्ति आफ्नो पक्ष राख्नुभयो। र आज 4 बजीसम्म मात्रै यो हल हाम्रो भएको कारणले गर्दाखेरि 4 बजी हामीले हल छोडेर अब हाम्रो रहेको जुन आलोचनाहरू, सुझावहरू निरन्तर रूपमा हामी भोलि गर्नेछौँ र भोलि 10 बजीदेखि हाम्रो यो दोस्रो दिनको गोर्खा राष्ट्रिय एसेम्ब्ली हाम्रो सुरु हुनेछ। अनि भोलि 7 जनाले आफ्नो विचार, आफ्नो मत, आलोचना, सुझावहरू राख्नुहुनेछ। तीमध्ये दिल्ली, कर्नाटक, दिल्ली, बिहार, कालिम्पोङ अनि 2 जना मणिपुरका साथीहरू छन्। र भोलि 7 जनाले आफ्नो मत राखिसके पश्चात सप्लिमेन्ट्री प्रस्तावहरूमा यदि आएछ भने त्यसमा पनि हामी छलफल गरेर भविष्यमा नेसनल लेभलमा कुनै प्लेटफर्मको आवश्यक छ कि छैन त्योमाथि चिन्ता गर्नेछौँ। अनि यो प्रस्तावहरूलाई हामी गृहित गरेर अघिल्लो दिनमा राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको सङ्घर्षलाई हामी अगाडि लिएर जाने बाचा गर्दै हामी भोलि हाम्रो दोस्रो दिनको कार्यक्रम हामी समापन गर्दछौँ। अन्तमा यो कार्यक्रमलाई, यो नेसनल एसेम्ब्लीलाई आफ्नो सम्झेर जसले हामीलाई सुझाव दिनुभयो, जसले हामीलाई भौतिक रूपमा सपोर्ट गर्नुभयो, के अरे सहभागिता गर्नुभयो, अनि मूल रूपमा जसले हामीलाई आजको दिनसम्म पनि हाम्रो एकाउन्टमा पैसा हालेर, पैसा दिएर यो कार्यक्रमको निम्ति खर्च पुर्याइदिनु भयो, उहाँहरू सबैप्रति गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हामी अभिवादन अनि हामी उहाँहरूलाई गोर्खे सलाम भन्न चाहन्छौँ। र यो आजको प्रथम दिनको कार्यक्रम हामीले समापन गऱ्यौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।